पानी चाहियो तँलाई? ए यहाँ भक भकी उम्लिरहेछ तातो पानी, बुझिस्? यहाँ छिम्क तातो पानी चाहियो साले।
एउटा घाइते मान्छे पुरुषार्थ देखाउनुको औचित्य छ र सर?
छ,
घाइते मान्छेमाथि
छ, अवश्य छ। तँहरूले हाम्रो साथीहरूलाई लखटी लखटी रेटी रेटी मारे होइनस्?
होइन, बिल्कुलै होइन। निरङ्कुश राज्य सत्ताले वर्षौंदेखि मचाउँदै आएको आम हत्या, बलात्कार, शोषण सबै खाले दम सीमालाई भत्काउन सशस्त्र क्रान्तिको बिगुल जनताले नै फुकेको र यो निरन्तर जारी रहनेछ।
ओइ फेरि थुतुनो चलाउँछस्? थुतुनो चलाउँछस् तैँले फेरि? किन बारम्बार डाँठ मुजी मलाई थुतुनो चलाउँछस्? तिम्रो आतङ्ककारी होइन हौ, यो देशको कलङ्क हौ, कलङ्क, बुझिस्? कलङ्क हौ, विध्वंसकारी, आतङ्ककारी, देशद्रोही होस्। तिमीहरूको खप्परमा त्यो प्रचण्ड बादल किरणले गु भन्नेछ, गु।
यो आफ्नो वैचारिक दृष्टिकोण हो सर।
साहब, वास्तविक क्रान्तिकारीलाई जीवनमा एकपटक हेर्ने रहर यो मनमा थियो साहब, जुन आज आफ्नै आँखाले देखेँ साहब।
फेरि माछाले भाते तँलाई प्रहरीको नुन पचेन तँलाई? तँलाई पनि यहीसँग माथि पुऱ्याइदिउ।
साहब, मलाई सेनको कुराले छोयो साहब। अब हजुरको जो विचार, म आजै राजीनामा दिन्छु।
तँलाई आज बढी भए जस्तो छ कि तेरो दिमाग बिग्रियो? बाहिर जा साला, तँलाई माथिल्लो स्तरको कारवाही गरेर मात्र छोड्छु, बुझिस्? ननसेन्स साला, बाहिर जा साला, गेट आउट, आउट साला। ओइ यसलाई
देख्नुभयो त सर, जनपक्षीय विचारको प्रचण्ड ताप।
अब त अति नै भयो साला, अति नै भयो साला, अति अति साला। यसलाई खरानी नबनायो होला, यसलाई विचार लैजा, लैजा। साला, यसलाई अब देखाउँछु, यसलाई खरानी बनाउनु पर्छ।
जहाँ मरे पनि टर्किने तिम्रो कविता पढ्दा एउटा अर्को सेवा हात्तीको मृत्यु लिएर मर्यौ। जहाँ मरे पनि चीनले अवलोकन गर्दा दुष्टका भारीहरू सखा पार्ने एउटा अर्को ह्वाङहो नदी भएर मर्यौ। जहाँ मरे पनि भूगोल मित्रका हरेक खोजमा सदैव फुलिरहने मकर काँची भएर मर्यौ।
भएको छ। अरू नाटक र यो नाटकमा चाहिँ कस्तो तपाईँले अनुभव चाहिँ के पाउनु भएको छ?
मैले भने एक त विषयवस्तु सत्य घटना छ, त्योभन्दा ठुलो संवेदना यो भित्र जसरी हत्याकाण्ड भएको छ 7 दिनभित्र यातनाको कुरालाई मात्र हामीले एउटा नाटकको सरोकार बनाएका छौँ। त्यो कारणले विषयवस्तुको दृष्टिले र यसका पात्रहरूको दृष्टिले, जीवित पात्रहरूको दृष्टिले, यसमा सेनसँग भेट्ने दिनका दिन भेट्ने कवि पूर्णविरामदेखि लिएर थुप्रै पात्रहरूले यहाँ आएर नाटक हेरिराख्नु भएको छ। उहाँहरूले आँसु खसालेर जानुभएको छ। हिजो तकमाजी पनि आउनुभएको थियो, मैले सुने। त्यति मात्र नभएर जो क्रान्तिमा लागेका एकजना नायक मोहन वैद्य किरण, उहाँ पनि हिजो रुनुभयो अरे भनेर कसैले सुनाए मलाई। भने यो विषयवस्तु कति गम्भीर छ भन्ने कुरा, एउटा क्रान्तिमा निस्केको मान्छे एउटा नाटक हेरेर रुनु भनेको मलाई लाग्छ यसको सार्थकता, यसको विषयवस्तु र विशेष गरेर सेनप्रतिको जुन एउटा आस्था छ त्यो नै यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष र अलिक विविध फरक कुरा हो। त्यो
सपना थियो र अहिलेको राजनीतिक अवस्था छ, त्यसलाई चाहिँ तपाईँले आफ्नो विचार चाहिँ के छ त्यसमा अवस्थामा तपाईँले चाहिँ त्यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
सवाल शहीदको मात्र होइन, थुप्रै घाइतेहरू छन् जुन जिउँदा शहीदहरू छन्, तिनको कुरा पनि यो नाटकले अप्रत्यक्ष सम्बोधन गरेको छ। यो त एउटा प्रतिनिधि पात्र भएर आएका छन् सेन, सेन मात्र होइनन् मारिएका त्यो बेलामा, थुप्रै जनताका छोराछोरी मारिएका छन् नि, होइन र? तिनका एउटा थुप्रैका एकजना प्रतिनिधि पात्र थिए सेन, कृष्ण सेन इच्छुक। त्यस्तै गरेर बेपत्ता परिवारहरू छन्, उनीहरूका आँखामा आज पनि आँसु सुकेको छैन म जहाँसम्म लाग्छ। हो, केहीका सपना पुरा भएका छन्। त्यो सपना थियो त्यो विशेष गरेर अरूलाई बलिदान दिएर आफूमाथि जाने कुल्चिएर, त्यो शहीदको लासमाथि कुल्चिएर रगतमा गएर र त्यो चिजहरू जुन हाम्रो तपाईँ हामी नाम भन्न जरुरी छैन, प्रत्येकले बुझिराख्नु भएको छ कसले के गर्यो। यदि सेनले त्यो बेलामा राज्य पक्षको कुरा मानेको भए आज जहाँ उहाँहरू हुनुहुन्छ जो शब्द क्रान्ति हाँक्नेहरू, मलाई लाग्छ त्यो ठाउँमा सेन हुन्थे र उहाँहरू चिहानमा हुनुहुन्थ्यो।
अब यो नाटकको बारेमा के भन्न चाहनुहुन्छ अरू जो उहाँ हेर्न इच्छुक हुनुहुन्छ अथवा हेर्न बसिरहनु भएको छ उहाँको बारेमा?
पक्कै पनि तब हामीले मेहनत गरेका छौँ, नाटक हेर्न आइदिनुहोस् होइन, हेरेर मात्रै भएन, यदि नाटक जे जस्तो स्थितिमा छ त्यो बारेमा तपाईँहरूले साथीभाइलाई भनिदिनुहोस्, केही कमी कमजोरी छन् भने हामीले आएर भनिदिनुहोस्, किनभने मानवीय त्रुटि भन्ने कुरा त्यो सबैसँग रहन्छ, त्यो हामीसँग हुँदैन भन्ने छैन। र आलोचना गर्दाखेरि पनि एउटा स्वस्थ आलोचना गरिदिनु होला भन्ने मलाई लाग्छ।